समूहले गैर कानुनी रूपमा सरकारी गैर सरकारी कागजातहरू, ब्याङ्क वित्तीय संस्थाका दस्तावेजहरू र विभिन्न शैक्षिक संस्थाका शैक्षिक प्रमाणपत्रहरू कृत्य गरी नक्कली रूपमा तयार गरेर प्रयोग र प्रचलनमा ल्याइरहेको कुराहरूको विषयमा यहाँहरूमाझ हामी त्यो विषयलाई उजागर गर्न गइरहेका छौँ। म यो विषयमा तयार गरेको सानो छोटो प्रस्तुतिकरण छ, म यहाँहरूमाझ त्यो राख्न चाहन्छु। यो अपरेसनलाई हामीले फोस्टर डेल्टा भनेर नामाकरण गरेका थियौँ, नाम दिएका थियौँ र विभिन्न सरकारी गैर सरकारी कार्यालय, ब्याङ्क तथा वित्तीय संस्था, शैक्षिक प्रमाणपत्र लगायतका कागजातहरू कृत्य गरी नक्कली बनाउने गिरोह पक्राउ भन्ने यसको विषयवस्तु हो। र सुरुमा घटनाको विषयमा एउटा गिरोहले, एउटा समूहले चाहिँ यसरी नक्कली कागजातहरू तयार गरिरहेको छ भन्ने सूचना हामीलाई प्राप्त हुन्छ। त्यसपछि यस कार्यालयबाट पिलर नम्बर 6 का कमान्डरहरूलाई यो घटनालाई निगरानी गरेर कानुनी दायरामा ल्याउने भन्ने एउटा जिम्मेवारी प्रदान गरिसकेपछि उक्त पिलरले एउटा निरन्तर निगरानी गर्न सुरु गर्छ। केही समयको निगरानी पश्चात हामी यो समूहलाई फेला पार्न सफल हुन्छौँ र जति बेला हामीले यो समूहलाई पक्राउ गर्न सफल भयौँ त्यति बेला यो कृत्य काममा प्रयोग हुने विभिन्न कृत्यसँग जोडिएका सामग्रीसहित हामीले अञ्जनी बयलकोटी लगायत 3 जना व्यक्तिहरूलाई पक्राउ गरेर कानुनी कारवाहीमा, कानुनी दायरामा ल्याई एउटा प्रारम्भिक अनुसन्धान सुरु गरेका छौँ। यो अनुसन्धानको प्रारम्भिक चरणमा हामीले खुलाउन सकेका कुराहरू, अन्य कुराहरू त पछिका दिनमा खुल्दै जानेछन् र अहिले यो सुरुको चरणमा चाहिँ के के कुरा खुलेको छ भने यी अञ्जनी बयलकोटी विगत 8 वर्षदेखि चाहिँ यस्तो कृत्य गरी नक्कली कागजातहरू तयार गर्ने काममा संलग्न छन्। यो काममा यिनी संलग्न भइरहँदा विभिन्न किसिमका कागजातहरू, अघि भने जस्तै सरकारी कागजातहरू, जग्गा जाने पूर्जाहरू, चालक अनुमति पत्रहरू लगायत विविध कागजातहरू, यिनले बनाउन नसक्ने कागजातहरू केही पनि छैन। यिनले सजिलैसँग सबै किसिमका कागजातहरू बनाएको हाम्रो अनुसन्धानबाट देखिएको छ। त्यस्तै गरी यिनले यो कागजातहरू बनाउने क्रममा एउटा आफ्नो कार्यालय, ठाउँ ठाउँमा कार्यालय पनि यिनीहरूले राखेर गोप्य रूपमा काम गर्दै आएका छन्। यो अन्तिम समयमा अहिले पक्राउ पर्दाको अवस्थामा चाहिँ काठमाडौँको तारकेश्वर 7 को फुटुङ भन्ने एरियामा यिनीहरूले यो सामानसहित एउटा घर भाडामा लिएर बसिरहेको अवस्थामा हामीले सामान बरामद गरेका छौँ र उक्त बयलकोटीलाई सहयोगीको रूपमा दुईजना एउटा प्राविधिक ज्ञान भएका, जसले ग्राफिक डिजाइनको ज्ञान भएका र त्यस्तै गरी विभिन्न फाइलहरूभित्र गएर एडिट गर्ने, बनाउन सक्ने, क्रिएट गर्न सक्ने सम्मका प्राविधिक ज्ञान भएका व्यक्तिहरूलाई यिनले सँगै साथमा लिएर यो काम गरेको देखिन्छ। त्यस्तै गरी यिनले गर्ने कामहरूमा एउटा डिपेन्डेन्ट भिसा प्रयोजनको लागि म्यारिज सर्टिफिकेटहरू समेत बनाइदिएको देखिएको छ। त्यस्तै गरी ब्याङ्कबाट ऋण लिने प्रयोजनका लागि नक्कली लाल पूर्जा समेत बनाएको भेटिएको छ। त्यस्तै गरी विदेश जाने व्यक्तिहरूको लागि सवारी चालक अनुमति पत्र, त्यो अनुमति पत्र पनि यिनले नक्कली बनाइदिइसकेपछि विदेशमा जाँदा सायद उनलाई सजिलो हुन्छ, त्यही कारणले गर्दाखेरि पनि यो सवारी चालक अनुमति पत्र बन्ने यसको माग हुँदो रहेछ। त्यस्तै गरी विभिन्न शिक्षण संस्थाका र यातायात कार्यालयका होलोग्रामहरू समेत यिनीसँग प्रशस्त मात्रामा भेटिएका छन्। त्यस्तै गरी जापान जाने प्रयोजनका लागि विभिन्न वर्किङ भिसाका लागि चाहिने आवश्यकता अनुसारको शैक्षिक प्रमाणपत्रहरू, त्यो शैक्षिक प्रमाणपत्र चाहे सर्टिफिकेट लेभलको होस्, चाहे ब्याचलर डिग्रीको होस्, चाहे जुनसुकै डिभिजनको उसको डिमान्ड अनुसार, त्यही माग भएको डिभिजन अनुसार उसले तयार गर्न सक्ने उनको तयारी देखिन्छ। त्यस्तै गरी विभिन्न मेडिकल रिपोर्टहरू पनि यिनले तयार गर्ने गरेका छन्। त्यस्तै गरी विभिन्न ब्याङ्कका क वर्गका ब्याङ्कका ब्याङ्क स्टेटमेन्टहरू आवश्यकता अनुसार त्यो पनि यिनले तयार गरेर दिने गरेको भेटिएको छ। पक्राउ परेका व्यक्तिहरूको विवरणमा अञ्जनी बयलकोटी जो 46 वर्षीय हुन्, स्थायी ठेगाना गोर्खा हो भने अहिले यिनी काठमाडौँमा बस्दै आइरहेका छन्। त्यस्तै गरी यिनको सहयोगीको रूपमा ग्राफिक डिजाइनको रूपमा, डिजाइनरको रूपमा निर्मल खड्का भन्ने व्यक्ति रहेका छन्। त्यस्तै गरी एकजना अर्को अन्जु खत्री भन्ने वर्ष 24 को, जसको स्थायी ठेगाना मकवानपुर पनि अहिले काठमाडौँ बस्दै आइराख्नु भएको छ। बरामद सामग्रीहरूमा विविध किसिमका सामग्रीहरू जो कृत्य गर्ने कार्यमा प्रयोग हुने गर्छन् ती सामग्रीहरू बरामद भएका छन्। म तपाईँहरूलाई छोटकरीमा भन्न चाहन्छु, जस्तै एकाडेमिक ट्रान्सक्रिप्ट 110 थान बरामद भएको छ। त्यस्तै गरी छोटकरीमा भन्न चाहन्छु, विभिन्न कलर भएका खाली तथा भरी मसीका बट्टाहरू 17 भए जस्तै स्थानीय तहबाट प्रदान गर्ने विभिन्न किसिमका सिफारिस पत्रहरू थान 20, त्यस्तै गरी विभिन्न सहकारी संस्थाहरूको स्टेटमेन्ट पाना 17, मैले यसलाई छोटकरीमा भनिरहेको छु। त्यस्तै गरी विभिन्न ब्याङ्कहरूको बैंक स्टेटमेन्ट 100 पाना, त्यस्तै विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्था तथा पार्टीहरूको छाप तथा व्यक्तिगत दस्तखत लगायतका स्ट्याम्प थानहरू 355वटा विभिन्न किसिमका स्ट्याम्पहरू। यिनीहरूले कुन कार्यालयको स्ट्याम्प कस्तो हुनुपर्छ त्यो यिनीहरूलाई थाहा छ, कुन कार्यालयमा जिम्मेवार अधिकृत को हो, त्यसले कस्तो सही छाप गर्छ, कस्तो दस्तखत गर्छ, त्यो यिनीहरूले तयारी गरेर राखेको छ। यिनीहरूले सबै किसिमको कार्यालयको निगरानी गरेर त्यहाँ कस्तो किसिमको एउटा पेपरहरू बनेको छ, त्यसको टेम्प्लेटहरू कस्तो छ, त्यसको सफ्ट कपी कस्तो छ, त्यो सबै ज्ञान भएर त्यो किसिमको तयारी गरेको देखिएको छ। त्यस्तै गरी यिनीहरूसँग बरामद भएको सामग्रीहरूमा तपाईँहरूले यो देख्न सक्नुहुन्छ तस्बिरहरू। यो प्रिन्टिङ मेसिनहरू हो। त्यस्तै गरी यो पनि प्रिन्टिङ मेसिनहरू हो, इङ्कहरू भयो। विभिन्न विश्वविद्यालयका, त्रिभुवन विश्वविद्यालयको सर्टिफिकेटहरू तपाईँहरू देख्न सक्नुहुन्छ, यो ट्रान्सक्रिप्ट देख्न सक्नुहुन्छ। त्यस्तै गरी यो विवाह दर्ताको कागजात देख्न सक्नुहुन्छ, लाल पूर्जाको कागजातहरू देख्न सक्नुहुन्छ। त्यस्तै गरी विभिन्न विश्वविद्यालयका अथवा उच्च माध्यमिक परिषदका होलोग्रामहरू, यातायात कार्यालयका होलोग्रामहरू देख्न सक्नुहुन्छ। विभिन्न ब्याङ्कको कारोबारमा प्रयोग हुने विवरणहरू देख्न सक्नुहुन्छ। त्यस्तै गरी स्थानीय तहबाट सिफारिस हुने पत्रहरू यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै गरी लाइसेन्सहरू, सवारी चालक अनुमति पत्रहरू पनि यसरी तयार गरेर यिनीहरूले उपलब्ध गराउने गरेको देखिन्छ। विभिन्न किसिमका स्ट्याम्पहरू हामीले यहाँ देखाएका छौँ। त्यस्तै गरी अब यिनीहरूलाई यो अनुसन्धान पश्चात मुलुकी अपराध संहिताको लिखत सम्बन्धी कसुरमा हामीले अनुसन्धान गर्न गइरहेका छौँ र यो प्रारम्भिक अनुसन्धान पश्चात यी व्यक्तिहरूको अन्य कसुरमा पनि संलग्नता हुन सक्ने हामीले एउटा आकलन गरेका छौँ। यदि त्यस्तो देखिएमा सोही अनुसार कानुनी कारवाही हुने कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ। यति भन्दै यो सानो प्रस्तुति हामी यही अन्त्य गर्छौँ। धन्यवाद। जय नेपाल।
देखि लिएर विभिन्न उसको भयो नि त, जसले चाहिँ यो सर्टिफिकेट बनाएको अब रेकर्ड त उहाँ यो समातिएको व्यक्तिहरूसँग होला, उहाँहरू चाहिँ कारवाहीको दायरामा पर्नुहुन्छ हुन्न?
एकदम अब यो एउटा के छ भने तृतीय कागजातमा जसले बनायो र जसले प्रयोगमा ल्यायो त्यो प्रयोग गर्ने व्यक्ति पनि कानुनी कारवाहीमा आउनुपर्ने एउटा कानुनी प्रावधान छ। अनुसन्धान प्रारम्भ भएको छ। अब यिनले व्यक्तिहरूले बनाएका यी नक्कली कागजातहरू कहाँ कहाँ, कुन कुन तह र तप्तामा कुन व्यक्तिहरूले अथवा स्वदेशमा मात्रै नभएर विदेशमा पनि यी कागजातहरू पेस भएका हुन सक्छन्, त्यो अनुसन्धानबाट खुल्दै जानेछ। खुलेका बखत सम्बन्धित दोषीहरूलाई कानुनी दायरामा ल्याउने काम हुन्छ।
यिनीहरूले त्यो स्मार्ट लाइसेन्स नै निकाल्ने रहेछ कि
स्मार्ट लाइसेन्स जस्तै बनाएको छ, त्योमा चिप्स छैन, अरू बाँकी दुरुस्तै छ, हेर्दा सेम देखिन्छ।
हेर्दा सेम।